हजुरहरूले ध्यान दिएर सुन्नको लागि हार्दिक अनुरोध गर्दछु। विद्यार्थी जीवन भनेको बाल्य अवस्थादेखि उच्च शिक्षा हासिल गरुन्जेलसम्मको जीवनलाई विद्यार्थी जीवन भनिन्छ भने खास नियम मर्यादामा बस्नु अनुशासन हो। विद्यार्थी जीवनमा अनुशासनको महत्त्व विशेष रूपमा हुने गर्दछ। विद्यार्थी जीवन भनेको जीवनको पहिलो खुड्किलो हो। यस जीवनमा अनुशासनको पालना गरी विद्यालयको वातावरणलाई सहज र सुन्दर बनाउँदै पढ्ने विद्यार्थी मात्र लगनशील तथा मेहनती भएर राम्रोसँग विद्या आर्जन गर्न सक्दछन्। अनुशासनले विद्यार्थीलाई उज्जवल भविष्यको बाटोतर्फ मार्गनिर्देशन गर्दछ। विद्यार्थीहरू कक्षामा पढ्दा, साथीहरूसँग बोल्दा वा अन्य अतिरिक्त क्रियाकलापहरू गर्दा अनुशासनको पालना गर्नुपर्दछ। अनुशासन आमाको काखदेखि नै सिकिन्छ। अनुशासन आमाको काखदेखि नै सिकिन्छ। प्रकृतिमा हरेक वस्तु नियमअनुसार नै चलेका हुन्छन्। बिहान हुन्छ, घाम लाग्छ, साँझ पर्छ, फुलहरू फुल्छ, ऋतुहरू आउँछन् र त्यसै गरी जान्छन् पनि। सबैको आफ्नो इच्छा हुन्छ। जुनसुकै मानिसले पनि आफ्नो क्षेत्र वा स्थानमा अनुशासनको पालना गर्नुपर्दछ। हरेक व्यक्तिले अनुशासनको पालना गरे मात्र ऊ सभ्य र महान व्यक्ति कहल्याउँछ भने अनुशासनको पालना नगर्दा हत्या, हिंसा, आतङ्क बढेर मानिस चोर, डाका र दूत कहल्याउँछ। विद्यार्थीले पनि उठ्ने, बस्ने, काम गर्ने, आराम गर्ने, गृहकार्य गर्ने जस्ता कुराहरू नियमअनुसार गर्नुपर्दछ। अनुशासनले विद्यार्थीलाई असल व्यक्ति बनाउँछ। हरेक व्यक्तिले अनुशासनको पालना गरे, विद्यार्थीले अनुशासनको पालना गरेर आफू र आफ्नो राष्ट्रको इज्जत राख्नु पर्दछ। आजका विद्यार्थीहरू भोलिका देशका कर्णधारहरू हुन्। देशको भविष्य उनीहरूको हातमा हुन्छ। देशको भविष्य उनीहरूको हातमा हुन्छ। यति भन्दै मेरा दुई चार शब्द यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।